चर्चित गायिका अस्मिता अधिकारी विवाह बन्धनमा बाँधिँदै उनले प्रेमी महेश काफ्लेसँग विवाह गर्न लागेको हो। लामो समयको प्रेम सम्बन्धलाई गुपचुप राख्न सफल यी जोडीले अन्तत दुबई पुगेर मात्र फ्यान फलोवर्सलाई सरप्राइज स्वरूप आफूहरू विवाह बन्धनमा बाँधिन लागेको कुरा भन्दा अगाडि जानकारी गराएका थिए। दुबई पुगेर फोटो सार्वजनिक गर्दै एकले अर्कोलाई औँठी साटासाट गरेको फोटो सार्वजनिक भएपछि आश्चर्यचकित मानेका फ्यान फलोवर्सलाई फेरि पनि अर्को सरप्राइज दिँदै रहेका छन् यी जोडीले। महेश काफ्ले र अस्मिता अधिकारीले यति बेला आफ्नो फ्यान फलोवर्सलाई हल्दी लगाएको फोटो र भिडियो सार्वजनिक गरेर फेरि सरप्राइज दिइरहेको छ। नेपाली सांगीतिक क्षेत्रका एक चम्किलो ताराको रूपमा चिनेका अस्मिता अधिकारी प्राय जसो सधैँ लोकप्रिय रहने गर्दछन्। उनले गाएका अधिकांश गीत नेपाली दर्शकको मनमनमा छन् भने त्यति मात्र होइन, सम्भवतः नेपाली सांगीतिक क्षेत्रको सबैभन्दा धेरै भ्युअर्स पाउन सफल उनैले गाएका गीतहरूमा पर्ने गर्दछ। लाखौं र करोडौं भ्युअर्स पाउन सफल अस्मिता अधिकारीको गीत यति धेरै लोकप्रिय रहेका छन्, नेपाली दर्शकको मनमा अझै पनि अस्मिता अधिकारी भन्दा पनि गीतको मारमा र गीतले दिएको शब्दको अझ धेरै ठूलो योगदान रहेको छ। उसो त तिनै गीत संगीतमा ठूलो योगदान दिने महेश काफ्ले र अर्का गायिका अस्मिता अधिकारी विवाह बन्धनमा बाँधिँदै छन् भन्दा यति बेला नेपाली सांगीतिक क्षेत्रका दर्शक निकै खुसी भइरहेका छन्। लामो समयदेखि सोधिएका पत्रकारहरूको प्रश्नको जवाफ एकैचोटि दिँदैछन् अस्मिता र महेश काफ्लेले। यी जोडीले यति बेला विवाह बन्धनमा लागेका केही क्लिप्सको फोटोहरू सार्वजनिक गरेपछि सबैजनाले आम दर्शकमा यति बेला जानकारी गराएका छन् कि अस्मिता अधिकारी र महेश काफ्ले विवाह बन्धनमा बाँधिँदैछन् भन्ने कुरा। उनीहरूको विवाह कहाँ र कहिले भन्ने बारे सार्वजनिक गरिएको छैन। यद्यपि पछिल्लो समय हल्दी लगाएको फोटोले भने एकचोटि फेरि उनको फ्यान फलोवर्सलाई आश्चर्यचकित पारेको छ। प्रेम सम्बन्ध विवाद र कन्ट्रोभर्सीमा कहिले पनि नआउने, प्रेम सम्बन्धको हल्ला र चर्चा पनि कहिले नआउने, प्रायःजसो मिडियामा भन्दा पनि आफ्नो कार्यमा व्यस्त रहने गायिका अस्मिता अधिकारीको यो सुखद यात्रासँगै शुभ कार्यको लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। गायिका अस्मिता अधिकारीको विवाहको हल्लाले यति बेला सामाजिक सञ्जाल पहेँलपुर भएको छ। अर्थात् उनको फोटो र भिडियोले यति बेला यति धेरै चर्चा पाएको छ। गायिका अस्मिता अधिकारी निकै लोकप्रिय गायिका पनि हुन् भने उनको यो समाचारले भने सोसल मिडिया निकै तातिरहेको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने गायिका अस्मिता अधिकारीको विवाहको केही क्लिप्सको पर्खाइमा रहेका नेपाली दर्शक पनि निकै ठूलो रूपमा रहेको छ। यद्यपि यति बेला भने उनले हल्दी लगाएको फोटो र भिडियो मात्र सार्वजनिक भएको छ। गायिका अस्मिता अधिकारी र महेश काफ्ले बीचको प्रेम सम्बन्धबारे आम दर्शकलाई थाहा नै छ। उनीहरू केही समय अगाडि मात्र बुर्ज खलिफामा गएर आफ्नो विवाह भन्दा पहिलेको प्रेम सम्बन्धको केही पाइलाहरूको सुखद यात्राको फोटो सार्वजनिक गरेका थिए, जसले एक अर्काले अङ्कमाल र माया त्यति बेला दर्शन र प्रदर्शन गरेका थिए। जति बेला मायाको प्रदर्शन गरेका थिए, आम दर्शक चकित परेका थिए। यी जोडीहरू प्रेममा छन् भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। गुपचुप प्रेमलाई नै अन्ततः सफल पार्नको लागि विवाहको बाटो रोजेका छन्। वैवाहिक जीवन सुखद रहोस्, हाम्रो तर्फबाट पनि शुभकामना। वैवाहिक जीवनलाई अझ धेरै सुमधुर बनाएर अगाडि लैजानको लागि गायिका अस्मिता अधिकारी र महेश काफ्लेले जुन खालको निर्णय लिएका छन् त्यो अति नै नेपाली सांगीतिक क्षेत्र र उनलाई माया गर्ने जोडी सँगसँगै उनलाई माया गर्ने नेपाली दर्शकलाई भने निकै खुसी लागेको समाचार आज हामीले तपाईहरुमा पस्किरहेका छौँ। नेपाली गीत संगीतमा निकै चम्किलो सँगसँगै नेपाली गीत संगीतलाई सधैँ आफ्नो शिरमा राखेर गीत संगीत नै आफ्नो धर्म र पेसा मान्ने यी जोडी अन्ततः विवाह बन्धनमा बाँधिन लागेको हो। नेपाली सांगीतिक क्षेत्रमा धेरै कलाकारहरू विवादित पनि बन्ने गर्दछ। त्यो सँगसँगै अन्य कुरामा पनि कहिलेकाहीँ फाट्टफुट्ट बोल्ने गरे तापनि यी जोडी भने अरूको विषयमा चासो र चिन्ता साथै चर्चा कहिले पनि नआउने गर्दछ। सम्भवतः गुपचुप प्रेमलाई यति बेला यी जोडीले त्यसैले पनि प्रेममा परिणत सँगसँगै विवाहमा आफ्नो भोलिका भविष्य सँगसँगै सुखद यात्रामा उकाली र ओह्राली भन्ज्याङ र चौतारीमा सँगै जानको लागि यति बेला हाते मायालोको लागि बाटो सँगसँगै हात समाएको हुन सक्ने देखिएको छ। गायिका अस्मिता अधिकारीको विवाहको खबरले यति बेला आम दर्शक जति धेरै खुसी रहेका छन्, उनको फ्यान फलोवर्सले पनि बधाई तथा शुभकामना त्यत्तिकै दिइरहेको छ। नेपाली सांगीतिक क्षेत्रमा यति बेला निकै चर्चित र व्यस्त रहेका गायिका अस्मिता अधिकारी पनि रियालिटी सोबाट प्रवेश गरेका गायिका हुन्। उनलाई धेरै दर्शकले रियालिटी सोदेखि नै पछ्याइरहेका थिए भने एकपछि अर्को गीत रेकर्डिङमा व्यस्त रहेपछि उनको आवाजमा सबैजना मस्त थिए। सांगीतिक क्षेत्रको यात्रा उनको त्यही दिनबाट सुरु भयो जब ती उनले रियालिटी सोमा पाइला चालेका थिए।
यसयता पेसाले उनी नर्स रहेको खुलेका छन् भने पेसा भन्दा पनि यति बेला उनी साङ्गीतिक क्षेत्रको अर्को बाटोमा भने निकै व्यस्त रहेका छन्। उनको साङ्गीतिक क्षेत्र पनि पेसा भए पनि उनले धर्म दुवैतिरबाट निभाइरहेको बताएको छ। साङ्गीतिक क्षेत्रमा निकै चर्चा कमाएका गायिका अस्मिता अधिकारी र महेश काफ्लेको यति बेला अफेयर छ भन्ने कुरा धेरैलाई थाहा थिएन। जब उनीहरूले दुबई पुगेपछि सार्वजनिक गरे त्यसपछिबाट सबैजना आश्चर्यचकित परेका थिए भने भर्खरै मात्र हल्दी लगाएको फोटो र भिडियो सार्वजनिक भएपछि भने अझ धेरै दर्शकहरू आश्चर्यचकित मानिरहेका छन्। के साँच्चीकै गायिका अस्मिता अधिकारी र महेश काफ्लेको अब लामो समयको प्रेमलाई अझ धेरै सुमधुर बनाउनको लागि तपाईको आशीर्वाद खाँचो लाग्छ? यदि त्यसो हो भने हामीले यो जानकारी गराए अनुसार तपाईले यसै भिडियोबाट यी दाम्पत्य जीवनलाई बधाई तथा शुभकामना दिन सक्नुहुन्छ। अहिलेसम्म विवाह कहाँ र कहिले र कसरी हुँदैछ भन्ने कुरा खुलाएका छैनन्। यद्यपि गायिका अस्मिता अधिकारी र महेश काफ्लेको विवाह भने हिन्दू परम्परा अनुसार भने निश्चित रहेको छ, किनकि जसको भिडियो र फोटो हेरेर पनि हामी अनुमान लाउन सक्छौँ र नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायिकाहरूको विवाह यसरी हुने गर्दछ। कतिपयले उनको विवाह तडक भडक नभई सामान्य ढङ्गबाट भइदिए हुन्थ्यो भन्ने आशय व्यक्त गरिरहेका छन्। तर गायिका अस्मिता अधिकारी के कम आफ्नो फ्यान फलोवर्सलाई खुसी पार्न र आधुनिक जमानासँग रम्न र भिज्न सक्ने र भोलिका भविष्यलाई खोज्दै गरेका ती सुखद यात्राको सुरुवात भने उनी खुसी र रमाइलासँग बिताउन चाहन्छन्। सम्भवतः त्यसैले पनि यति बेला हल्दी लगाएर उनीहरूको पहिलो दिन अर्थात् पहिलो शुभ कार्य सुरु भएको हामीले अनुमान गरेका छौँ। गायिका अस्मिता अधिकारीको यति बेला हल्दी लगाएको फोटो र भिडियोमा धेरैले दाम्पत्य जीवनको शुभकामना दिइरहेका छन्। सँगै एउटा अर्को फोटो पनि सार्वजनिक भएको छ जहाँ उनीहरूले औँठी साटासाट गरेको देखिन्छ। यसभन्दा अगाडि गायिका अस्मिता अधिकारी र उनका प्रेमी अर्थात् महेश काफ्लेले केही समय अगाडि बुर्ज खलिफामा गएर गरेको इन्गेजमेन्ट सँगसँगै केही त्यो दृश्यलाई यति बेला सबैले स्मरण गर्न खोजिरहेका छन्। गायिका अस्मिता अधिकारी र महेश काफ्लेले दुबई पुगेर प्रेम सम्बन्ध खुलाएका थिए भने त्यही दिनबाट यी जोडीको नयाँ पाइला सुरु भएको थियो। यति बेला गायिका अस्मिता अधिकारी र महेश काफ्लेको यो सुरुवात सँगसँगै अहिलेको हल्दी लगाएको फोटोले भने फेरि यति बेला चर्चा पाएको छ। सम्भवतः यो चर्चा अब फेरि नेपाली दर्शकमाझ अर्को रङमा आउनेछ जब अस्मिता अधिकारीले सिउँदोमा सिन्दुर र चुरा लगाएर उनी आउनेछन्। गुन्ने चोलीमा निकै राम्रो देखिने अस्मिता अधिकारीलाई सिउँदोमा सिन्दुर लगाउँदा कस्तो देखेला भन्ने ठूलो अनुमान आम दर्शकले गरिरहेका थिए। अब ती दर्शकको आकांक्षा भने पूरा हुने भएको छ। गायिका अस्मिता अधिकारी र महेश काफ्लेको जोडी तपाईलाई कस्तो लागिरहेको छ र उनीहरूले अहिले पछिल्लो समय आम दर्शकलाई जुन खालको ढङ्गबाट मनोरञ्जन दिइरहेको छ, तपाई के साँच्चीकै खुसी हुनुहुन्छ? यदि खुसी हुनुहुन्छ भने उनीहरूको दाम्पत्य जीवन र विवाहको अन्तिम तयारीमा रहेको यी जोडीलाई हार्दिक बधाई तथा शुभकामना भने दिन नबिर्सनुहोला। थप जानकारीको लागि हामी सँगै रहनुहोला। हामी थप अपडेट र नयाँ जानकारीको साथ फेरि आउनेछौँ। नमस्कार।